हजुर।
अनि अब यहाँ भल पसेको थाहै पाउँदैन।
है।
त्यसले गर्दा बरु अब हेरेर बसिरहेको हो नि हामी।
अनि अङ्कल, यो प्लास्टिकको लुगा चाहिँ यहाँले कसरी सिलाउनु भयो नि यो?
अनि यो खोइ श्रमदान मेयर सरले नै दिनुभएको यो त।
ए, श्रमदान दिनुभएको, मेयर साहबले दिनुभएको।
हजुर, मेयर सरले यो यही के अरे तार जाली लाउने बेलामा बर्खामा।
र यो चाहिँ मलाई मेरो तुम्बाले सिकाउनु भएको थियो 2-3 दिन। मैले नै हल्का फुल्का काटेको थिएँ है। यो चाहिँ धरान र माथिको चाहिँ माथिबाट सुता हुन्छ, त्यो सुतामा यो के भन्छ, यो साल्पा पोखरी बनाउनु भएको छ। यो साल्पा पोखरीमा चाहिँ एउटा माछा छ है दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यो एउटा माछा त्यहाँनिर निकै ठुलो
धनराज परियार बाबुलाई चाहिँ हाम्रो यही धरानमा र धेरै पनि उपलब्ध छ। यदि धरानमा भरिन्छ भने चाहिँ त्यसमा रकम भरेर हामीले रकम सङ्कलन गर्ने अब त्यसबाट चाहिँ हामीले गाईजान्छ।
चाहिँ परिरहेछ यहाँ। यहाँ यत्रो भल चलेको छ दर्शकवृन्द। उता ल यहाँ एउटा गङ्गेटा कुद्दै रहेछ। ओहो। आदरणीय दर्शकवृन्द, यति बेला यो म ठ्याक्कै श्रम संस्कृति गेटमा छु। आदरणीय दर्शकवृन्द, यो देख्नु सक्नुहुन्छ यति बेला यो पानी झरी वर्षा त याम हो र यो जेठको 9 गते छ भइसकेको छ। र आज चाहिँ यसरी विशेष गरेर यहाँ श्रमदाताहरू चाहिँ आउनुभएको थियो र विशेष गरी यो पानीको कारणले चाहिँ आज उहाँहरूले श्रमदान नगरिकन फर्किसक्नु भएको छ। र आज निकै ठुलो पानी झरी परिरहेछ। यहाँ कोही पनि हुनुहुन्न माथितिर। र म चाहिँ यो झरी परिरहेको बेला यो झरीको मौसम आज कत्रो पानीले निकै अलिकति राम्रै सहायता देला जस्तो छ र निकै ठुलो पानी परिरहेछ यति बेला। यो दृश्यमा देखिराख्नु भएको यो श्रम संस्कृति पार्क हो। हुँदै म यहाँहरूलाई माथितिर पदमार्ग जाने बाटो श्रमदान घरतिर लिएर जाँदैछु। दर्शकवृन्द, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ यति बेला भर्खरै मात्रै पनि तपाईँले मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन बजाएर सब्सक्राइब गर्नुहोला। यदि तपाईँले फेरि पनि यस्तै खालको नयाँ नयाँ अपडेट, नयाँ नयाँ भिडियो रुचाउन चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने तपाईँले छेउमा रहेको बेल आइकन बजाएर सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आदरणीय दर्शकवृन्द, आमा बुवा तथा देश विदेशबाट हेर्नुहुने र मलाई माया गर्नुहुने जति पनि आम दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई सम्पूर्ण मेरो हृदयबाट हार्दिक नमन गर्न चाहन्छु। र यति बेला दर्शकवृन्द, म यहाँहरूलाई यो पानी परिरहेको दृश्य र यो श्रम संस्कृति पार्कमा बोट बिरुवामा चाहिँ निकै पानी नपरेको कारण अलिकति गाह्रो भएको थियो। मौसम अनुकूलताको कारण पानी लाउन चाहिँ यहाँ दिदीबहिनीहरू एकदम दिनरात खट्नुभएको थियो। तर आज चाहिँ विशेष गरेर बिहानैदेखि यसरी पानी पर्न सुरु भइसकेको छ। दर्शकवृन्द, यो हिजो मात्रै मैले यो कोला चाहिँ यहाँहरूलाई भिडियो गरेर लाएको थिएँ। आज चाहिँ यो कोला यति मजाको देखिन्छ। यो कोला चाहिँ ठ्याक्कै श्रम संस्कृति गेट पार्क छिर्ने ठाउँमै छ र यहाँनिर बाटो पनि देख्न सक्नुहुन्छ। यति बेला यहाँनिर एकजना बहिनी हुनुहुन्छ। यो बहिनी चाहिँ के गर्दै हुनुहुन्छ? त्यहाँनिर बिचरा बहिनी पानी परेर एक्लै बसिराख्नु भएको छ। यति ठुलो पानी पऱ्यो, गडाङ गुडुङ नै गर्दैछ। र आज मेयर साहब चाहिँ यो श्रम संस्कृति पार्क यहाँनिर यो तलतिर चाहिँ एउटा नगरले बनाउनु भएको धरान उपमहानगरपालिकाले बनाउनु भएको एउटा यहाँ चाहिँ नर्सरीको लागि चाहिँ त्यहाँनिर नर्सरी बचाउ भनेर चाहिँ त्यहाँनिर त्यही कतातिर ढुङ्गा वाल लाउने भनेर चाहिँ यहाँ श्रमदाताहरू चाहिँ आउनुभएको थियो। यो पानीको कारणले उहाँहरू चाहिँ तलतिर फर्किसक्नु भएको छ र यति बेला ठुलो पानी परिसकेको छ। यहाँ पानी पर्यो। यहाँ बहिनी यति बेला
रकम चाहिँ अहिले हामीले सानो धेरै दिन नसके पनि सामान्य त्यो एउटा घाउमा मलमपट्टि गर्ने अलिकति।
गमला चाहिँ यसरी राखिदिनु भएछ, कति मजा आएको है, मजाले। ल तपाईँले कहाँबाट दान गर्नुभएको थियो। र यति बेला यहाँ चाहिँ यो आरा धरान परिषदमा चाहिँ निकै राम्रो हुन थालेको छ, परिवर्तन चेन्ज आइसकेको छ। यो चाहिँ श्रमदानबाट बनिएको नै हो, सबै पनि यहाँ श्रमदाताहरूले दिनुभएको श्रम संस्कृति पार्क भनेर चाहिँ यहाँ चिन्न सक्नुहुन्छ। दर्शकबिन, यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू उपस्थित भइसकेको छु। भर्खरै पनि यो पानी आउन फेरि पनि कति ठुलो पानी परिसक्यो र पर्दैछ, यहाँले देख्न सक्नुहुन्छ। म यहाँ भिजिरहेको छु यति बेला। यो श्रम संस्कृति पार्कभित्र पनि एउटा यो के भन्छ यो साल्पा पोखरी बनाउनु भएको छ। यो साल्पा पोखरीमा चाहिँ एउटा माछा छ है दर्शकबहिनी, यहाँ देख्न सक्नुहुन्छ। यो एउटा माछा त्यहाँनिर निकै ठुलो छ, रातो है, एउटा ठुलो माछा रहेछ। र यो माछा चाहिँ राम राईले ल्याएर लाउनु भयो कि है कसले, यहाँ चाहिँ चारो दिइराख्नुहुन्छ। यो माछाले चाहिँ फेरि यो यहाँनिर घन्टाउके छ, यो घन्टाउके खान्छ क्या। घन्टाउके भनेको बुझ्नुहुन्छ कि हुन्न? मैले चाहिँ घन्टाउके भने मलाई थाहा हुने भाषा भएर। यो घन्टाउके भनेको चाहिँ छेपा भ्यागुताको बच्चा है, सानो खालको, यसलाई भन्छ भ्यागुताको बच्चा। सानोमा चाहिँ यस्तो घन्टाउके हुन्छ अनि पछि भ्यागुतामा परिणत हुन्छ। तपाईँहरूले कुन भाषाले बुझ्नुहुन्छ है, यसलाई घन्टाउके भन्छ। त्यो घन्टाउके चाहिँ थुप्रै रहेछ यहाँनिर। र यो कठुवा हो, यहाँबाट रक्सी झरिरहेको। यो कठुवा चाहिँ लोप हुँदै गएको हुनाले यहाँ एउटा कठुवाको एउटा स्ट्याचु राखिएको छ। र यो भित्तामा जति पनि यहाँनिर चाहिँ पानी आउँदा ओत लाग्ने ठाउँ हो। यति बेला यहाँ बस्न चाहिँ सकिन्छ। यहाँ बसेर टक्कै यसरी वरिपरिको दृश्य हेर्न सकिनुहुन्छ। यति बेला निकै ठुलो पानी परिसकेको छ र पानी परेको अवस्था। र यो पानी चाहिँ यो मौसमै पानी पर्ने हो, तर पहिलाको जस्तो पानी पर्न छोडेको छ। किनकि पहिला चाहिँ पानी चैत फागुन चैतबाटै सुरु हुन्थ्यो र मलाई थाहा हुँदाखेरि नै अहिले चाहिँ वैशाख जेठ असारसम्म पनि खडेरी नै लाग्छ, जबकि डढेलो लाग्यो भने पनि जाग्ने हुन्छ। किन त भन्दाखेरि सबै पनि बोट बिरुवा जङ्गल विनाश, लकडी काटेर त्यो भएको कारणले जति पनि यो कार्बन डाइअक्साइड ग्यास लिएर कार्बन अक्सिजन लिए फाल्न नसक्ने भएको कारणले चाहिँ पानी कम पर्छ भनेर चाहिँ यहाँनिर चाहिँ विज्ञहरूको भनाइ छ। र त्यो बोट बिरुवाहरू नहुनको कारण पनि यो चाहिँ पानी चाहिँ पर्दैन है भनेर चाहिँ भन्नुभएछ विज्ञहरूको सल्लाह अनुसार। र यो आरा धरान हो। यो आरा धरानमा चाहिँ यो अहिले साबल त्यो घन्टी पनि भन्छ, साबल पनि भन्छ, यो त्यहाँनिर झुन्डाइएको छ। यो सानो त्यहाँ तुन्द्रुङ्गै, यसलाई चाहिँ यतापट्टि मुनिपट्टिको आरा काट्ने बाजेले चाहिँ त्यो यो घन्टी हेरेर तान्नुहुन्छ है। अनि माथिपट्टि चाहिँ अलरेडी सुता तानिएको हुन्छ, मुढामा सुता तानिएको हुन्छ। र मुनिपट्टिबाट चाहिँ यो बाजेले यहाँबाट एउटा आँखाले त्यो परको घन्टी हेरेर तानेको तानेकै देखेको देखेकै गर्नुपर्छ। र यो चाहिँ मलाई मेरो तुम्बाले सिकाउनु भएको थियो 2-3 दिन। मैले नै हल्का फुल्का काटेको थिएँ है यो चाहिँ धरान। र माथिको चाहिँ माथिबाट सुता हुन्छ, त्यो सुतामा सुई ठेल्नुपर्छ र मुनिकोले चाहिँ तानेको तानेकै त्यो परको सुता हेरेर यति बेला चाहिँ यहाँनिर यसरी पटुकी कसेर टोपी ओढेर फुलको माला लाएर उहाँहरूले चाहिँ काट्दै हुनुहुन्छ है। काठ अहिले पानी परेर यहाँ चाहिँ भलबाडी चलिसक्यो है। यो चाहिँ भल आइसक्यो यहाँनिर श्रम संस्कृति पार्कमा। यसरी पानी पर्दा पर्दै ठुलो परेर भलबाडी पुरिसक्यो र देख्न सक्नुहुन्छ निकै ठुलो मुसलधारे पानी परिरहेछ यहाँ धरानको श्रम संस्कृति पार्कमा। र धरानभन्दा बाहिर कस्तो छ मलाई थाहा भएन। र अहिले यो धरानमा चाहिँ त्यो सबैभन्दा ठुलो पानी परिरहेछ यति बेला।
यहाँ देख्न सक्नुहुन्छ। ल ओहो, ल पानी आएपछि उहाँ पनि आउनुहुँदो रहेछ पानी मिलाउनुलाई। र पानीको सेक्रेटरी यहाँ पर श्रमदान ट्याङ्की छ। यति बेला चाहिँ यो पानी आउँदा आउँदा चाहिँ म आएको छु। उहाँ चाहिँ अब कहाँ जानुहुन्छ त? सेवारो नमस्कार। अहिले पानी आएको पानी आइरहेछ, कता हिँड्नु भयो त हजुर चाहिँ?
पानी अब यो पाइप निकाल्नुपर्छ हजुर।
ए पानी आएको भल आउँछ भनेर?
भल आउँछ कि भनेर हेरेको,
भल त आउँछ हजुर, आउँछ आउँछ।
आउँछ होला।
भनेपछि यो
अब यो छ नि तपाईँको, यो निकाल्नुपर्छ,
त्यसलाई निकाल्नुपर्छ, नभए पुर्छ, बुच्चिन्छ।
पुर्छ पनि, ऊ पनि हुन्छ कि तपाईँको भलिमा पानी पनि पस्छ। त्यसले गर्दा अब यसलाई चाहिँ
हजुर
हेरिराख्नुपर्छ। अब आयो भने निकालिदिने हो, नभए अब गइरहेको
भनेपछि यहाँ स्ट्यान्ड बाई बस्नुहुन्छ।
स्ट्यान्ड बाई। यो मात्रै नभएर अब त्यो पनि फेरि त्यो सर्तुको पनि त्यस्तै हुन्छ कि तपाईँको, सुनगाए नै बस्नुपर्छ।
हजुर
अब उता उता माथि परिरहेको हुन्छ कि, अनि अब यहाँ हामी थाहै पाउँदैन, माथि लेकमा पर्छ, माथि डाँडामा, अनि अब यहाँ भल पसेको थाहै पाउँदैन।
हजुर हजुर, थाहै पाउँदैन। हजुर हजुर है।
त्यसले गर्दा बरु अब हेरेर बसिरह्यो भने।
अनि अङ्कल यो प्लास्टिकको लुगा चाहिँ यहाँले कसरी सिलाउनु भयो नि यो?
अनि यो खै श्रमदान मेयर सरले नै दिनुभएको यो त।
ए श्रमदान दिनुभएको, मेयर साहबले दिनुभएको।
हजुर, मेयर सरले यो अब यही के अरे तार जाली लाउने बेलामा बर्खामा यहीँ बाँड्नु भएको थियो कि, त्यहीबाट चाहिँ यो दिनुभयो।
हजुर। ए जस राम्रो रहेछ।
हजुर, तर यो तारहरूले चाहिँ पल पारिदिन्छ कि तपाईँको, यी हजुर, यी पल पारिहाल्छ
पाल पारिसकेछ। अब जङ्गलमा कुदिराख्नुपर्छ हजुर त होइन?
पर्छ। अनि अब यस्तो ग्याबिङको जालीको तारले पनि खोज्यो भने पल पारिहाल्छ कि तपाईँको।
च्यातिन्छ। भनेपछि अब तपाईँ यहाँ बाढी आउँछ कि भनेर स्ट्यान्ड बाई यहाँ बस्नुहुन्छ।
हजुर, यहीँ बस्नुपर्छ,
अब यहीँ बसिराख्नुहुन्छ है?
अब यतै बस्नुपर्छ।
हजुर हजुर
अब यो हेरिराख्ने हो। अब ठुलो बाढी आयो भने त अब निकालिहाल्नु
हजुर। पानी त पर्दैछ, अब हेरौँ यहाँ आउँछ आउँछ होला, अवश्य पानी आउँछ।
पर्दैछ। अब हेरौँ आउँछ कि आउँदैन, आउनु पर्ने हो। जाउँ न माथि गएर बस्नु।
हस्। ए हुन्छ हुन्छ सर, हुन्छ। ल म यहाँनिर चाहिँ यति बेला उहाँ चाहिँ स्ट्यान्ड बाई, यहाँ पानीको भल पस्छ कि बाढी पस्छ कि जनताले चाहिँ पानी धमिलो खान्छ कि भनेर उहाँ चाहिँ यसरी पानीको सेक्रेटरी हुनुहुन्छ।
आफ्नो ठाउँ छ।
दर्शकवृन्द, यसरी यो पानी खुवाउन खान र त्यति सहज छैन भन्छन्, भन्नुहुन्छ। र मुहान यसरी पानी छैन आएन भनेर र पानी खुवाउनलाई पनि धेरै गाह्रो हुन्छ। र उहाँले चाहिँ स्ट्यान्ड बाई, अब कति बेला पानीको बहल बाढी आउँछ पस्छ भनेर यहाँ बाढी आउन सुरु भइसकेको छ यहाँनिर फेरि पनि यसरी। र आज चाहिँ मेयर हर्क साम्पाङको टिम टोली चाहिँ यहाँनिर श्रमदान गर्न आउने भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। र उहाँ चाहिँ आउनुभन्दा अगाडि चाहिँ यहाँ श्रम संस्कृति पार्क आउनुभन्दा अगाडि नै पानी चाहिँ आइसकेको छ। र उहाँ चाहिँ अहिले भालु खोला जानुभएको छ, उहाँहरूको टिम श्रमदानबाट ढुङ्गा ल्याउन। र यहाँ चाहिँ आज यसरी श्रमदान स्थल चाहिँ यहीँ यो श्रम संस्कृति पार्कमै रहनेछ आजको भनेर चाहिँ उहाँले स्ट्याटसमा लेख्नुभएछ। र कहाँ हुने हो, कसरी हुने हो, अब ढुङ्गा बोक्दै जाने हो भन्दै हुनुहुन्थ्यो। र दर्शकवृन्द, यति बेला चाहिँ निकै ठुलो पानी वर्षा झरी परेको छ, यहाँ देख्न सक्नुहुन्छ। रुखपातहरूबाट निकै ठुलो पानी झरिरहेछ र यहाँ भित्ताहरूबाट भलहरू झरिरहेछ, परिरहेछ। र यति बेला मलाई यो छाताले नि त्यति काम गरेन। र दर्शकवृन्द, यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो एरियामा चाहिँ पानीले गर्दा निकै चाहिँ राम्रो दृश्य देख्न सक्नुहुन्छ, राम्रो भइरहेछ। पानीको कारण आज यहाँनिर सबैमा बोट बिरुवाले पानी पाएछ, मुहानमा पानी बढ्नेछ लगायतका विभिन्न हुन्छ। यहाँनिर पनि यस श्रम संस्कृति पार्कमा यसरी यहाँको आकाशे पानी चाहिँ सुलुलुलुलु कुद्दैछ यहाँनिर। यत्रो भल चल्ने पानी चाहिँ परिरहेछ यहाँ। यहाँ यत्रो भल चलेको छ। दर्शकवृन्द, उता ल यहाँ एउटा गङ्गेटा कुद्दै रहेछ। ओहो, हैट, यता हो यता। ओहो गङ्गेटा, ल यो गङ्गेटा साह्रै मिठो हुन्छ खानलाई। कहाँबाट कुदिआएछ? आइया,